शब्दमा अलिकति हामीले आपत्ति जनायौँ, किनभने उहाँलाई त हामीले चाहिँ राष्ट्रको एउटा जिम्मेवार हुने, भोलि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्रीको निर्वाचन भयो भने त उनी नै आउने भन्ने सम्बन्धको हाम्रो सोच हो। त्यस्तो मान्छेले त्यस्तो लुजटक गर्नु हुँदैन थियो एउटा त्यो। दोस्रो चाहिँ के छ भन्नालाई भने उनले एउटा काममा हतार गरे। अस्ति सर्वोच्च अदालतको जुन फैसला आयो त्यो फैसला आउन साथ ततातै आउन पाएको छैन। उनले चाहिँ जुन लेखेर चाहिँ म चाहिँ इस्ताहार चाहिँ म चाहिँ निकालेँ होइन, निकालेँ, सूचना निकालिदिएँ, सूचना जारी गरिदिएँ, सबैलाई चाहिँ सूचना जारी गरिदिएँ के भने सर्वोच्च अदालत ल आयो, सर्वोच्च अदालतको फैसला आयो, अब यो अनुसार चाहिँ जानु पर्छ। नहुने भएर त फसाउनु पऱ्यो नि, तपाईँको फसाउनै पर्ने नै भयो क्या। तपाईँले बुझिदिनु पऱ्यो नि, उनीहरूको समस्या पनि बुझिदिनु पऱ्यो नि। रवि लामिछानेलाई अहिले सिद्ध्याउनु पर्ने कारण के भयो भने अलि ढिला भयो भने त यो रास्वपा पार्टी स्थापित भइसकेपछि, यो पार्टीले जरा हालिसकेपछि एउटा व्यक्तिलाई ढालेर पार्टी सिद्धिँदैन। अहिले भए एउटा रवि लामिछानेलाई सिद्ध्याए पुग्छ क्या।